पिङ पनि खेल्यो साथीहरू। बल चाहिँ नआउँदो रहेछ, हेर्दाखेरि सजिलो जस्तो देखिने। आज चाहिँ म यहाँ देखाउँदैछु साथीहरू, त्यहाँ कमलको फुल नफुले पनि पातहरू है फुल फुलाउनलाई रेडी भइसकेको छ। अनि मलाई त यो पनि कति मनपर्छ कि, यस्तै हरियाली देख्यो कि एकदम मनपर्छ। अनि म चाहिँ आज यो चढेर जान्छु साथीहरू। पहिला पनि यो चढ्छु भन्दा भन्दै भन्दा भन्दै चढेको थिएन, यो पारी गएको थिएन, किनभने यतै डुल्दा डुल्दै मेरो बुढाको फोन आएको थियो त्यतिखेर। आज त म गएँ साथीहरू, यस्तो गरेर जान्छु म चाहिँ। यो चाहिँ यस्तो गऱ्यो भने चाहिँ ठिक्क हुन्छ होला। त्यहाँ देख्न सकिन्छ कमलको फुलहरू, पातहरू, कमलको बोट, फुल चाहिँ फुलिसकेको छैन। अनि म चाहिँ त्यो सेन्टरमा जान चाहन्छु। त्यो सेन्थ के भन्छ, त्यो स्विम ठाउँ, आराम गर्ने ठाउँ होला सायद त्यो, त्यहाँ जान चाहन्छु। अनि यहाँ चाहिँ यस्तो रहेछ, यता चाहिँ पछि अहिलेलाई त छैन। कमलको फुल हेर्न मन लाग्दा चाहिँ यता जाने, कमलको फुल हेर्न जान मन लाग्दा चाहिँ यता जाने, यो पुलबाट हिँड्ने। अनि ताल हेर्न जानलाई चाहिँ त्यो बाटो जाने है। ताल हेर्न जानु मन लागेपछि त्यता जाने, कमलको फुल हेर्न मन लागेपछि यता जाने। म चाहिँ अहिलेलाई चाहिँ फुल हेर्दै जान्छु है त, फुल हेर्दै जान्छु। गाडी चढ्नलाई यतै आउनु पर्ने हुनाले चाहिँ म जाने बेला यताबाट जान्छु, आउने बेला यताबाट आउँछु है त साथीहरू। अझै परबाट आउँछु भनेको खै कुन बाटो, कहाँ कहाँबाट मात्रै हिँड्नु। म आज 4 राउन्ड लाउँछु। पहिला यो बाटो जान्छु, त्यो बाटो आउँछु, अनि त्यसपछि फेरि यो बाटो जान्छु, अनि परबाट आउँछु है त। अहिलेलाई चाहिँ फुल हेरौँ। ओहो, यो शीतल यो माहौल देख्दा त मलाई त कति मन लाग्छ र कति एकदम आनन्द फिल हुन्छ क्या है। यस्तो आनन्द ठाउँमा म एक्लै हिँड्न पाउँदा है, मैले भनेको थिएँ नि मलाई मान्छे मन पर्दैन, धेरैजना भएको ठाउँमा मन पर्दैन भनेर, त्यही भएर होला मलाई यो बाटो सिङ्गल बनाइदिनु भएको छ। हुन त म मान्छे नभएको ठाउँबाटै हिँडिरहेको छु, त्यो सोचेको थिएन। म कमलको फुल मात्रै हेर्न खोजेको थिएँ, तर भाग्यवश लक्किली मलाई एक्लै पारिदिनु भयो है। हेर्नु त कति आनन्द, ओहो हो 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 हो, यो शीतल हावा, यो शीतल हावा हेर्नु त यहाँ हावा, ओहो हो हो, ल हेर्नुहोस् यहाँ हावाले कस्तो बनाएको छ भनेपछि देखेर थाहा हुन्छ नि कति शीतल छ यो भन्ने कुरा। उता माथि चाहिँ कति गर्मी छ के, बजारमा चाहिँ धेरै गर्मी छ। अनि यहाँ त हेर्नु न यो शीतल हावा, ओ my god, I love it, I love it. हेर्नु त, ओहो ल म चाहिँ जान्छु साथीहरू है। गइसकेपछि अब म सरर जान्छु। हा कति राम्रो कमलको फुल, तर हिलोमा हुन्छ है। म पनि त्यस्तै बन्न चाहन्छु, अप्ठ्यारो ठाउँमा राम्रो भएर फुल्न चाहन्छु र फुलिरहेको छु र अप्ठ्यारो ठाउँमै छु है। मेरो पनि अवस्था हेर्दा तपाईँहरूले भिडियोमा युट्युबमा देखिराख्नु भएको छ कति अप्ठ्यारो, कस्तो कस्तो सिचुएसन पार गर्दैछु, पार गरिरहेको छु र त्यही सिचुएसनमा छु भन्ने कुरा, कतिसम्म स्ट्रगल गरिरहेको छु भन्ने कुरा तपाईँहरूले देख्नु भएको छ। त्यो हो म कमलको फुल। कमलको फुल जस्तो राम्री नभए पनि होइन, हिलो कमल जस्तो हिलोमा चाहिँ बसिरहेको छु। ओ my God, धेरै टाढा रहेछ। ओहो हो, ल रमाइलो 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 रमाइलो। वाह वाह, यसमा फुल फुलेको बेला आउनुपर्छ जसरी नि नेपाल गएन भने कति राम्रो होला त्यतिखेर चाहिँ यो। ओहो हो नि, I love it. आहा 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 आहा, कति मिठो हावा, कति मिठो हावा चलेको। ओ my God है। आज मेरो काम छिटो सकिनु अनि अर्को ठाउँमा काम नहुनु एकदम मेरो लागि बेस्ट भयो। भोलि पर्सि त गर्नुपर्छ है। यहाँ पनि म जस्तै क्यामेरा भ्लगर युट्युबर हुनुहुँदैछ, म पनि सेम है। त्यही भएर पनि होला उहाँलाई पनि एक्लो मन परेछ, मलाई पनि एक्लै। म यहाँ बस्ने भनेर आएको थिएँ तर उहाँ बस्नु भएको रहेछ, उहाँलाई पनि एक्लै मनपर्ने भएर बस्नु भएको होला। अब म कहाँ बस्ने होला? उहाँले पनि धेरै क्यामेराहरू ठडाइराख्नु भएको छ भनेपछि उहाँ पनि मेरै क्याटेगोरीको हुनुहुँदैछ। उहाँले पनि मोबाइल र क्यामेरा बोकिराख्नु भएको छ। अब चाहिँ म कहाँ जाने होला? हेलिकप्टर पनि मलाई लिन आएको हो कि क्या हो कि? 네? 물 먹었어요, 금방. 또 여기 오셨네요. 산책하시는 거예요? 산책하시는 거예요?
운동하는 거야.
아, 운동.
학생으로 왔어요?
아니요, 일하러 왔어요.
일하러?
네.
어디서 해요, 일?
삼내.
삼내?
네.
오늘 쉬는 날이에요, 오늘?
저는 요즘에 쉬고 있어요.
네.
며칠 좀 아팠어요. 그래서. 그리고 지금 알바하고 있어요. 한 두세 시간.
두 시간?
네. 여기 사세요?
네.
아까 거기도 봤는데 또 여기 갈게요.
네.
네. बिचरा बाजेले पर पनि देखेको थियो नि त, अनि यहाँ पनि देखेर चिया खामै एक कप भन्नुहुन्छ क्या। अनि म चाहिँ कहाँ चिया खाएर बस्ने, अनि यस्तो गर्मीमा म भर्खर रेस्टुरेन्टमा खाना खाएर निस्केको। यहाँ चाहिँ कहाँ जाने बाटो रहेछ एकचोटि हेरौँ न। घुम्दैछु एक्लै, मलाई बाघ भालुले त खाँदैन नि साथीहरू, एक्लै घुम्दाखेरि यस्तो जङ्गल जङ्गल ए घरहरू होला, होस् जेसुकै होस् जान्छु। त्यो बाजे फेरि फर्केर जानुभयो क्या मेरै बाटो। ए बाबा, ल ल ल ल ल, यो बाजेलाई फेरि तिनचोटि तेस्रोचोटि भेटिन्छ। अब यो बाजेलाई त्यहाँ पर रोकिनु भयो भने त सरासर जानु बाजे। अब एकचोटि बोलिरहेको अर्को ठाउँमा देख्दाखेरि नबोलेर जान पनि भएन होइन। जहाँ म जान्छु त्यही अगाडि गएर उभिएर बस्नुहुन्छ, फेरि बोल्नु पर्यो। अघि पिङ खेल्ने ठाउँमा ट्याक्क म पिङ खेल्न जान थालेको, त्यहीँ आएर रोकिनु भएको थियो। त्यहाँ चाहिँ पिङ खेलेको हेर्न होला भने, अनि फेरि म यो पुल टरेर आउनु थालेको, उहाँ चाहिँ अर्को बाटो यो पुलको मुखमा आएर बस्नुभएछ क्या फेरि। अनि एक कप चिया खाने भन्नुहुन्छ, अनि होइन म गएँ ल भनेको, फेरि म एकछिन माथि गएँ, आफू चाहिँ उहाँ अगाडि अगाडि मेरो अगाडि अगाडि हिँडिरहनु भएको छ। सर जानु है बाजे, मलाई चाहिँ नबोलेर हिँड्न मन लाग्दैन, देखिहाल्यो भने फेरि बोल्दा कतिचोटि एउटै कुरा आने घाँसे आने घाँसे आने घाँसे तिनचोटि कति गर्नु है। यहाँ त कति राम्रो, मलाई थाहा थिएन नि यहाँ त यस्तो पनि रहेछ। बच्चासँग आएर पनि बच्चाले त खेल्ने ठाउँ मात्रै नखोज्ने हो भने यहाँ बस्ने ठाउँ राम्रो राम्रो रहेछ के। हेर्नु न त्यहाँ, ओ my God, हेर्नु है म देखाउँछु है त्यहाँ गएर तपाईँलाई। यहाँ चाहिँ यस्तो छ है, त्यो हो का त्यो कस्तोमा बनाएको हेर्नु न। यो बाटो आएँ, अब चाहिँ यता जाँदैछु म यता। अघि चाहिँ पल्लो पुलबाट आएँ, अब चाहिँ यो पुलबाट जान्छु। अनि यो पुलबाट तरेर यो घर हुँदै म पारी गएपछि फेरि म अझ एक राउन्ड लाउँछु, त्यो साइडको राउन्ड, आउट राउन्ड, आउट राउन्ड के भन्छ, छेउछेउको राउन्डबाट फेरि म एकचोटि लाउँछु है। ओहो, फेरि त्यो बाजे त त्यहाँ हुनुहुन्छ के, साइकलमा भएर चाहिँ भित्र आउनु सक्नु भएन। त्यो बाजे त फेरि हेर्नु न त्यहाँ हुनुहुन्छ, मलाई हेर्दै हुनुहुन्छ फेरि। खेदान मिकुरम नमजिल। ल म यो खेदान चढेर जान्छु साथीहरू, यो खेदान चढेर जान्छु साथीहरू म। खेदान खेदान, म त यस्तो खेदान त जति नि मेरो त बायाँ हातको खेल हो क्या यस्तो खेदान त। ओ no, oh no, oh no, oh no, वाह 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 वाह, 너무 재밌어요। वाह, फोटो खिच्न पर्ने ठाउँ रहेछ है। यहाँबाट तल मेरो मोबाइल खस्यो भने त बर्बाद हुन्छ भाइ। त्यो ठाउँमा चाहिँ बच्चाहरू खेल्ने ठाउँ रहेछ, अनि प्लस शीतल ताप्ने, जङ्गल मन पार्नेलाई शान्त हुने ठाउँ चाहिँ, ध्यान गर्ने ठाउँ चाहिँ त्यहाँ रहेछ। यहाँ चाहिँ पार्किङ छ, अनि त्यहाँ पर पनि अलिकति यस्तो राउन्डिङ सानछेक वाकिङ हिँड्ने ठाउँ रहेछ है। त्यहाँ पर पर यो राउन्ड पुरै राउन्ड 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 पुरै वाकिङ गर्ने ठाउँ छ होइन, यही जस्तै हाम्रो आन्टीहरू जस्तो हो। अनि मैले टोपी लगाएर आएन कि, त्यहाँ बिचमा बस्ने ठाउँ छ, बस्ने ठाउँ छ, बस्ने ठाउँ पनि स्टाइल स्टाइलको छ। अनि यहाँ चाहिँ यो चाहिँ के रहेछ, यो पनि बस्ने ठाउँ नै होला। म चाहिँ यहाँ जाँदैछु कि साथीहरू, तर त्यो जानुभन्दा पहिला मलाई यो खेदान चढ्न र यो खेदान झर्न, उकालो ओह्रालो उकालो ओह्रालो गर्न मन लाग्यो, त्यही भएर गर्दैछु साथीहरू है। अनि त्यो पर पर छ नि बस्ने ठाउँ, त्यहाँ गएर चाहिँ म जुनमा एक्लो म मात्रै हुन्छु त्यहाँ गएर बस्न खोज्दैछु कि। त्यहाँ गएर भिडियो पनि बनाउने, एडिट पनि गर्ने है, फोटो पनि खिच्ने, खाने पनि एक्लै एक्लै गर्ने बानी भएको छ कि आजभोलि मलाई। पहिला पहिला चाहिँ एक्लै झ्याउ लाग्थ्यो, र आजभोलि चाहिँ एक्लै लाग्छ। यो ठाउँमा जाँदैछु म। यही छन् 도서관, 도서관, 도서관 रे यहाँ।
यहाँ चाहिँ तालको पानी माछाले खाने गर्दै नजिकबाट हेर्न मन लाग्यो भने चाहिँ यहाँ जान सकिने रहेछ। यहाँ बजैले के खोज्दैछन्? ए ल, फुललाई पानीलाई छुन मन लाग्यो, पछि पछि ताल छुन मन लाग्यो, फुल टिप्न मन लाग्यो भने चाहिँ यहाँबाट जान सकिने रहेछ है त। फुल चाहिँ कोही कोहीमा चाहिँ कोपिला पलाउन सुरु गरेको छ, तर खासै गरेको छैन, देखेको छैन है। अब मेरो मोबाइल अफ हुने बेला भइसक्यो। अनि यो चाहिँ थोसगवान भनेर लेखेछ, थोसगवान है साथीहरू। यहाँ चाहिँ गएर किताब पढ्ने ठाउँ मात्र रहेछ। फोटो पनि खिच्न भयो। 네, 네네네.
우리 사진 하나만 찍어줘. 그러니까 이게 봐야지. 여기서 찍을까? 여기서 아니 이거를 한번 찍고.
네, 네.
네네네. 감사합니다.
네. 하나, 둘, 셋.
네. 고마워요.
네.
햇빛 때문에 이쪽으로?
이쪽. 네, 햇빛 때문에 네.
이쪽으로?
네네.
예, 이쪽으로, 예, 이쪽으로 한번 찍고 또 저쪽으로 가.
이쪽 한. 아, 아니에요.